हामी एनआरएनएले सबैको चाहँदा चाहँदै पनि धेरै ठुलो मात्रामा सबैको एउटा आवास हामीले बनाउन सक्दैनौँ। यसमा धेरै एजेन्सीहरू लागिरहेको छ, यहाँहरूलाई थाहा छँदैछ। कसैले अरबौँको पनि कन्ट्रिब्युसन यसमा कमिट गरेको छ भनेदेखि हामीले के सोच्यौँ, हामीले एउटा मिटिङ गऱ्यौँ र हामीले भन्यौँ, हामीले एउटा निर्णयमा आयौँ कि हजार हजारवटा घर एनआरएनएले बनाउने प्रतिबद्धता हामी लिने हो भनेर आज हामीले निर्णय गऱ्यौँ। त्यो यहाँहरूको समक्ष अहिले म पब्लिकली एनाउन्स गर्दैछु। त्यसको मोटामोटी हिसाब गर्दाखेरि करिब 35 लाखको, 35 करोडको एस्टिमेट हुने रहेछ। त्यसैले हाम्रो एनआरएनए को प्रतिबद्धता हो 35 करोडको। हामीले सोचेको घर हामीले निकै विचार पुर्याएर दुई चारवटा कुरामा हामीले अहिले सोच्दैछौँ। त्यो कुरा हो आप्रवास, माइग्रेसन। हाम्रो देशको समस्या भनेकै माइग्रेसन हो। अहिले अननेचुरल्ली यो प्रोसेसमा जबरजस्ती गाउँबाट सहरमा ओहिरो लाग्नुपर्ने परिस्थिति छ। यो नेचुरल माइग्रेसन होइन। उहाँहरू बागमतीको किनारमा एउटा टेन्ट राखेर बस्नुपर्ने अवस्था छ। त्यो नहोस् भन्नको लागि हाम्रो क्यापासिटीले भ्याएसम्म जति सक्छौँ हामीले गाउँमा गएर हाम्रो भोलिन्टियरहरू मोबिलाइज गरेर उहाँहरूलाई कन्भिन्स गराएर जसरी सक्छ त्यो गाउँको हेरिटेज, त्यो गाउँको कल्चर, त्यो गाउँको टुरिज्म पोटेन्सियल जे थियो त्यसलाई पुनर्जीवन दिनको लागि हाम्रो जिम्मेवारी भनेको, हाम्रो स्ट्रक्चर भनेको, हाम्रो बनावट, हामीले सोचेको घर भनेको इको फ्रेन्डली, एउटा पुस्तालाई धान्ने कमसेकम, त्यो 5 वर्षलाई 2 वर्षलाई होइन, त्यस्तो होस्। उहाँहरूले चाहे जस्तो उहाँहरू त्यसमा बसौँ बसौँ लागोस्, उहाँहरूको ओनरसिप होस्, उहाँहरूको इन्भल्भमेन्ट होस्, उहाँहरूको इम्प्लोइमेन्ट जेनेरेट होस्। त्यो एउटा हाम्रो आजको सोचाइ हो। त्यसमा हामी फर्दर डिटेल स्टडी गर्छौँ, किनभने हामी जिम्मेवारीपूर्वक यो समस्यालाई हेरिरहेका छौँ।